नमस्कार। विवाह दोष यदि कुण्डलीमा छ भने विवाह दोष किन मेटाउनु पर्छ, विवाह दोष मेटाउनु पर्ने कारण के र बिहे दोष नमेटाउँदाको समस्या के हुन सक्छ र कस्ता खालका चाहिँ समस्या आउँछन् त विवाह दोष नमेटाउँदा। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी पोखराबाट। सामान्य रूपमा व्यक्ति विशेषको कुण्डलीमा विवाह दोष हुन्छ, अर्थात् दुईटा विवाहको योग अथवा पहिलो विवाहको योग। सामान्य रूपमा आज हामी बिहे दोष नमेटाउँदा के हुन्छ, कुन कुन खालका चाहिँ समस्या बिहे दोष नमेटाउँदा आउँछ त, आज हामी यसै अन्तर्गत रहेर आफ्नो कुरा गर्नेछौँ। सामान्य रूपमा विवाह गर्दा बिहे दोष यदि छ भने त्यसले गराउने मानसिक चिन्ता, तनाव, अशान्ति, श्रीमान श्रीमती बीचको असमझदारी, स्वास्थ्यमा समस्या, त्यस्तै गरेर आर्थिक समस्याहरू, त्यस्तै गरेर घर परिवारमा अशान्तिको वातावरण सिर्जना गर्ने पनि ग्रहले गर्दछ। त्यसै गरेर सामान्य रूपमा हामीले बुझ्दाखेरि विवाह दोष नमेटाउँदा सम्बन्धमा उतार चढाव आउने, दुई विवाहको योग बन्न जाने अथवा पहिलो वैवाहिक जीवनमै समस्या आउने जस्ता खालका गतिविधि हुने गर्दछन्। र श्रीमान अथवा श्रीमतीको बीचमा दोस्रो व्यक्ति पनि प्रवेश गर्न पाउने पनि हुन्छ। यो किन हुन्छ भन्दाखेरि श्रीमान अथवा श्रीमतीको ग्रहले नै अनुमति दिन्छ। अब त्यो कस्तो अवस्थामा अनुमति दिन्छ त नि भन्दाखेरि महिलाको कुण्डलीमा सौता बिहोर्ने खालको चाहिँ योग हुन्छ। पुरुष व्यक्तिको चाहिँ जीवनमा एक्लो अथवा एक्लो जीवन बिताउनु पर्ने खालको चाहिँ ग्रहको स्थिति बनिदियो अथवा पहिलो श्रीमतीसँगको सम्बन्ध विच्छेद अथवा पहिलो श्रीमती छोडेर हिँड्ने खालको चाहिँ स्थिति बन्न गयो भने त्यस्तो अवस्थामा श्रीमतीको जीवनमा दोस्रो व्यक्ति आइदिने अथवा श्रीमानको जीवनमा दोस्रो महिला आइदिने इत्यादि हुन्छन्। त्यसैले बिहे पश्चात यदि दोस्रो विवाह हुने योग छ भने विवाह गरिसके पछाडि बिहे दोष मेटाउने, यदि बिहे गर्नुभन्दा पहिला नै अथवा पहिलो वैवाहिक जीवनमा समस्या आउने यदि योग छ भने पहिलो विवाह दोष मेटाएर बल्ल उपयुक्त विवाह गर्ने। यसरी गरेको विवाहले वैवाहिक जीवन सुखी हुन्छ, खुसी हुन पाइन्छ र जीवन आनन्दको अगाडि हुन्छ। यदि तपाईँ पनि ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि प्रकारको जानकारी चाहनुहुन्छ भने माथि दिएको लोकेसनमा आएर प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ, कार्यालयमा आएर। यदि होइन म टाढा छु भनेर सोध्न खोज्नुहुन्छ भने माथि दिएकै नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। पुनश्च फेरि यस्तै भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मका लागि म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मीलाई बिदा दिनुहोस्। नमस्कार।